Please watch GS News Pokhara. नमस्कार तथा हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। तपाईँ यति बेला GS news Pokhara मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। तपाईलाई एक यस्तो महिला उद्यमीको सङ्घर्ष र सफलताको कथा सुनाउँदैछौँ जसले सानो लगानीबाट सुरु गरेको व्यवसायलाई करोडौँको उचाइमा पुर्याउन सफल हुनुभएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 13 आर्बाको ढापमा सञ्चालित मनखुसी खाद्य उद्योगकी सञ्चालिका कासी गुरुङ। उहाँको यो यात्रा केवल व्यावसायिक सफलताको कथा मात्र होइन, यो त स्थानीय उत्पादनको प्रवर्धन, महिला सशक्तिकरण र आत्मनिर्भरताको एक जीवन्त उदाहरण पनि हामी मान्न सक्छौँ। कासी गुरुङ जो कुनै समय स्वास्थ्य क्षेत्र र त्यसपछि फेन्सी व्यवसायमा आबद्ध हुनुहुन्थ्यो, उहाँको जीवनमा एउटा सानो स्वादले ठूलो परिवर्तन ल्यायो। छिमेकीले दिएको भुटेको मकैको स्वादले उहाँलाई यतिसम्म तान्यो कि उहाँ आफै यो क्षेत्रमा लाग्नुभयो। विक्रम सम्वत 2075 सालतिर केवल 20 किलो मकैबाट सुरु भएको उहाँको यो उद्यम आज एक स्थापित उद्योगको रूपमा परिचित छ। मनखुसी खाद्य उद्योगले आज मकैजन्य उत्पादनलाई विशेष प्राथमिकता दिएको छ। भुटेको सादा मकैदेखि लिएर मकैको सादा र फ्राइड चिउरा, पोखराको लोकप्रिय जेठो बुढोको चिउरा, अनादीको खट्टे, कागुनुको चामल र स्वास्थ्यप्रति सचेत उपभोक्ताका लागि सुगर फ्री सातुसम्म यहाँ उत्पादन हुन्छ। स्थानीय उत्पादनलाई आकर्षक प्याकेजिङ र ब्रान्डिङ सहित बजारमा पुर्याउनु आफैमा चुनौतीपूर्ण काम हो, तर कासी गुरुङले यो चुनौतीलाई अवसरमा बदल्नु भएको छ। उहाँका उत्पादनहरू पोखरा, काठमाडौँ लगायत देशका विभिन्न सहरमा पुग्ने गरेका छन्। काठमाडौँ यो उद्योगले कासी गुरुङलाई मात्र आत्मनिर्भर बनाएको छैन, उहाँले केही मान्छेहरूलाई प्रत्यक्ष रोजगारी पनि प्रदान गर्नुभएको छ। विशेष गरी अफ सिजनमा पनि उहाँकोमा 10-12 जनाको सङ्ख्यामा रोजगारी सिर्जना हुनु स्थानीय स्तरमा आर्थिक गतिविधि बढाउन मद्दत पुगेको छ। सिजनको समयमा यो सङ्ख्या अझ बढ्ने उहाँको भनाइ पनि छ।
गुरुङ, पोखरा महानगरपालिका वार्ड नम्बर 13, यो साझा को आरबको ढाबामा यो मनखुसी उद्योग सञ्चालन गर्दै आएको छु। र मैले उत्पादन गर्ने यो उद्योगमा उत्पादन हुने विशेष गरी मकैजन्य, मकैबाट बन्ने खाद्य वस्तुहरू हो। यो चाहिँ यो विशेष गरी मेरो चाहिँ भुटेको मकै छ। भुटेको मकै, मकैको चिउरा, यो अनादीको खट्टे, जेठबुढोको चिउरा, कागुडोको चामल पनि छ, चना बदाम त भइहाल्यो। यो छ मेरो चाहिँ बिक्री।
अब अहिले चाहिँ हामीले भर्खरै मकै भुट्दै गरेको दृश्य पनि हेऱ्यौँ।
हजुर हजुर हजुर।
साँच्चै मकै चाहिँ यहीँ भुटेर अब बेच्न सकिन्छ भन्ने सोच चाहिँ कहाँबाट आयो?
सोच भन्दा पनि मैले पनि पहिल्यै अरूले भुटेको खाएको हो, त्यो मन परेको भएर मैले चाहिँ हामीले यो स्थानीय उत्पादन मकै एकदमै अलिकति हेलित भएको अवस्थामा यो मकैलाई भुटेर यसरी प्याकिङ गरेर बजारमा लाँदाखेरि यो स्वास्थ्यकर पनि भयो, यो तेलमा पनि यो फ्राई हुँदैन, कुनै केमिकल पनि मिसाइँदैन। यस अर्थमा स्थानीय उत्पादनलाई चाहिँ प्रमोट पनि भयो र यो स्वास्थ्यकर पनि रह्यो भनेको त्यो उद्देश्यले चाहिँ मैले यो प्याकिङ गरेर बजारमा लाने चाहिँ विचार गरेको हो।
अहिले वर्षमा कुरा गरौँ न, कति टन जति बिक्री गर्नुहुन्छ, कतिको माग छ यसको?
यसको मैले थोरै भनेको 50देखि 60 हजार केजी वार्षिक चाहिँ बेच्छु मैले चाहिँ मकै मात्रै। त्यसमा त अब जेठबुढोको चिउरा, चामल, आनादीको खटे त्यो चाहिँ छुट्टै भइहाल्यो। त्यसमा चाहिँ 70,000 केजी जति पुग्छ होला जम्मा जम्मा।
वर्षमा 70,000 केजी चाहिँ बेच्नुहुन्छ।
हजुर हजुर हजुर।
यो मार्केट चाहिँ खासमा कहाँ हो? पोखरा मात्रै हो कि अन्य ठाउँमा नि हो?
यसको मार्केट चाहिँ सबभन्दा धेरै चाहिँ काठमाडौँमा छ, त्यसपछि पोखरामा, नेपालगञ्ज, झापा, धरान, लमजुङ, बागलुङ र नेपालभन्दा
डिमान्ड चाहिँ बाहिर पनि छ।
बाहिर पनि छ यो चाहिँ, किनभने हाम्रो नेपालीहरू बाहिर हुनुहुन्छ नि त, नेपालीले नै खाने हो यो चाहिँ भुटेको मकै, यो स्थानीय उत्पादन छ।
अब सुरुवात चाहिँ कति केजीबाट सुरु गर्नुभयो, कस्तो थियो त्यो बारेमा थोरै कुराकानी गरौँ न।
हजुर, मैले चाहिँ यो सुरु गर्दाखेरि 20 केजी, 20 प्याकेट भनौँ न, 20 केजीबाट सुरु गरेको हो।
20 प्याकेट।
अहिले चाहिँ अब 60-70 हजार केजी चाहिँ मैले एनुअल्ली बेच्छु।
अब त्यो बेला सुरु गर्ने बेलामा अब आफूलाई त मकै मन पर्यो होइन, आफूलाई मन परिसकेपछि यो त अरूलाई पनि मनपर्छ होला भन्ने लाएरै सुरुवात गर्नुभयो।
हजुर हजुर, हो।
सोच्नु भएको थियो 20 केजीबाट सुरु गरे?
र मैले 20 केजी मकै बिक्दाखेरि त्यसपछि अब एवं रेटले बढ्दै बढ्दै जाँदाखेरि 70,000 केजी एनुअल्ली बेच्न सक्छ जस्तो मलाई त लाग्थेन, अब चाहिँ लाग्न थालेको छ।
अनि यो मकै खानेहरूले चाहिँ कस्तो प्रतिक्रिया दिने गर्नुभएको छ?
उहाँहरूले चाहिँ प्रतिक्रिया चाहिँ अब एकदमै राम्रो काम गर्नुभयो, एकदमै मिठो र यो चाहिँ स्वास्थ्यकर छ भन्नुहुन्छ। यो चाहिँ खोजी खोजी आउनुहुन्छ, विशेष गरी यो कोसेलीको रूपमा चाहिँ प्रयोग म ल्याउने देखेको छु मैले चाहिँ। बाहिर जाने तपाईँको जुन देशभन्दा बाहिर हुनुहुन्छ, जस्तै पोखराभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बढीभन्दा बढी कोसेलीको रूपमा पठाउनुहुन्छ यहाँको जुन हाम्रो यो पोखरेलीले चाहिँ।
यो चाहिँ पछिल्लो क्रममा व्यवसाय यो चाहिँ सुरु भयो होइन।
हजुर,
जस्तो भनौँ न, पहिला त हाम्रो मकै भुटेर खाने भन्यो होइन, त्यो फुल उठेकोलाई मात्रै मकै भन्थ्यौँ हामीले त होइन, अझै यो फुल उठेन यो त ठेला भन्थ्यौँ।
मकै भट्टा भुटेर खाने हो।
तर अहिले चाहिँ फुल उठेको भन्दा पनि यो फुल नउठेको मकैप्रति अलिक मान्छे आकर्षित भएको पाइन्छ। यसको विशेष कारण केही छ?
यस्तो छ नि हजुर, हामीले चाहिँ ठेला जस्तो, फुल नउठेको ठेला जस्तो होइन, मकैको ठेला जस्तो, हली जस्तो भन्ने जुन कृषि काम गर्नेहरूलाई अलिकति होच्याएर बोल्ने चलन छ नि, यो चाहिँ एकदमै गलत छ। हामी हलीले गोरु जोतेन भने होइन, किसानीले काम गर्दैन भने यो चाहिँ हामी बाँच्न, हाम्रो पेट बचाउन त सक्दैनौँ नि, हाम्रो ज्यानै बचाउन सक्दैनौँ नि त। यस अर्थमा हामी मकैलाई हेला, हिजोको दिनमा मकै भट्टा खाने घरमा ढेँडो खाने घर भनेर हेला हुन्थ्यो भने अहिले त जुन घरमा, जुन हेला भएको घरमा चाहिँ मकै भट्टा चाहिँ खानै पर्ने स्थिति छ।
ऊ चाहिँ ठ्याक्कै उल्टो भयो होइन।
ठ्याक्कै उल्टो
हिजो भात खानेहरूलाई मान्छेले धनी भनेर बुझ्थ्यो, आज चाहिँ फेरि ढिँडो होइन मकै खानेहरू चाहिँ धनी भनेर चिनिन्छ अहिले।
हो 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 हो। त्यो घराना चाहिँ खानकीबाट पनि एउटा पहिचान हुन्थ्यो भने अहिले के छ भने जुन घरमा मकै आँटो, मकै खाने, जुन कागुनो खाने, त्यो घर चाहिँ अहिले घराना भनेर चिनिने चाहिँ अवस्था छ यो बेलामा चाहिँ।
अब लगानीको कुरा थोरै जोडौँ न, कति जति लगानी पुग्यो?
अब लगानी त सुरुमा त 20 केजीबाट सुरु हो, तर गर्दा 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 अहिले चाहिँ
त्यो जुन 20 केजीबाट सुरु गर्ने बेलामा चाहिँ आफ्नो मेसिन चाहिँ थिएन मकै भुट्ने।
थिएन, अन्त भुटेर ल्याउने, प्याकेजिङ गर्ने त्यो गर्थ्यो।
ए
त्यही पनि 1-2 बोरा काहीँबाट ल्याएर यो चाहिँ गर्थ्यो। अहिले चाहिँ अब गाडीमा ल्याउनु पर्ने टन, जस्तै अब 10,000 केजीभन्दा कम गाडी हुँदैन होइन। र अहिले आफ्नै मेसिनहरू राख्यो, आफ्नै भवन बनायो। यो गर्दा मेसिनहरू थप्ने क्रम सबै थप्दाखेरि चाहिँ अहिले तपाईँको लगभग 2 करोड चाहिँ पुगेको छ।
अब त्यति लगानी गर्नुभएको छ, अब लगानी गरिसकेपछि प्रतिफलको कुरा त आइहाल्छ नै होइन।
हो, आउँछ नि।
अब प्रतिफल चाहिँ कस्तो पाइरहनु भएको छ?
प्रतिफल अब यस्तो छ, एकदमै धेरै हाइली पनि खोज्नु भएन, हामीले मेहनत गर्नुपर्छ होइन।
हजुर,
एउटा कुरा त हामीले चाहिँ रोजगार दिन सकेका छौँ र रोजगार चाहिँ तपाईँको अर्डर अनुसार हुन्छ।
कतिजनालाई दिनुभयो नि? हजुर
अहिले मेसिनहरू अलिकति थपेको कारणले रोजगार अलिक कम भएको छ, नत्र पहिला चाहिँ 18, 19, 20 जना हुन्थ्यो। त्यसमा पनि अहिले चाहिँ के छ भने मेसिन थप्यो, लगानी थप्यो होइन।
हजुर,
त्यस अर्थमा अलिकति रोजगार चाहिँ घटेको छ मेसिनले गर्दा पनि, र मेसिनले गरिदिएको छ, थोरै रोजगार चाहिँ घटेको छ।
मान्छेले गर्ने काम चाहिँ मेसिनले गर्न थाल्यो
र तपाईँको मेहनत गर्यो र दुःख गर्यो भने अब 2-3 लाखको लागि एकदमै दौडिराख्नु, देशै छोड्नु पर्ने स्थिति चाहिँ लाग्दैन मलाई।
महिनामा।
महिनामा?
महिनामा हजुर।
अब हजुरलाई घर परिवारले कसरी साथ दिइरहनु भएको छ यो तपाईँले गरिरहेको कामलाई?
घर परिवारले, समाजले, टोलले होइन, एक त अब सबभन्दा पहिला घर परिवारले अब अनुमति दिनु पर्यो नि काम गर्नलाई होइन, त्यसमा चाहिँ एकदमै सहयोग गर्नुभएको छ, सघाइराख्नु भएको छ।
यहाँ सघाइरहनु भएको छ?
नैतिक, भौतिक, आर्थिक सबै कुराले चाहिँ सहयोग छ परिवारबाट।
एउटा महिला सफल बन्नको लागि, सफल उद्यमी बन्नको लागि चुनौती चाहिँ कतिको रहेछ?
चुनौती त जहाँ पनि हुन्छ नै, यो कृषि रिलेटेड उद्योगमा अझ बढी छ, किनभने
कुनै बेला त हजुर त फेन्सी चलाएर बसेको मान्छे होइन?
हो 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 मलाई उद्योग नै मन पर्यो होइन, र राम्रो पनि उद्योग नै रहेछ, रोजगार अलिकति धेरैलाई दिन सक्यो, तपाईँको प्रत्यक्ष अप्रत्यक्ष अलिकति धेरैसँग जोडिन पाइयो होइन। र उद्योग भनेको तपाईँको स्थानीय उत्पादनको उद्योग हो नि त मेरो चाहिँ होइन। यस कारणले यो उद्योग चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्छ र त्यस कारणले पनि मैले यो उद्योगतिर लागेको छु।
अब सुरुमा अब फेन्सी चलाएर बसिरह मान्छे, अब त मैले मकै बेच्न थाल्छु भनेर त अब आफू मन मिल्ने साथीसँग होइन, त्यस पछाडि फेरि आफ्नो घर परिवारसँग त सेयरिङ गर्नुभयो, प्रतिक्रिया कस्तो पाउनु भएको थियो त्यो दिनलाई सम्झिनु न।
हजुर भयो हजुर। यस्तो छ, त्यो प्रतिक्रिया भन्दा पनि मैले प्रतिक्रियातिर भन्दा पनि मैले बजारमा सामान बिक्न थालेपछि मैले बढाउँदै लगेको कुरा हो। प्रतिक्रिया त ग्राहकले दिइहाल्नुभयो नि बिकेपछि।
होइन, घर परिवारमा यसो सल्लाह हुँदाखेरि यो चाहिँ गर्नुपर्छ कि यो फेन्सी छोडेर अब चाहिँ यता लाग्नुपर्छ,
हजुर, त्यस्तो केही छेकथुन एकदम गर्नु हुँदैन भन्ने छैन घरमा।
ए त्यस्तो थिएन।
म एक त अब परिवार पनि हाम्रो अब गुरुङ समुदायको, त्यस्तो छेकथुन चाहिँ केहीमा पनि गर्नु भएन, गर्नु हुँदैन, छोडिदिनु, त्यस्तो केही नगर्नु भन्ने चाहिँ भएन।
जसले थोरै लगानी गरेर त्यही विदेश जाने पैसा लगानी गरेर पनि यहीँ स्वदेशमा केही गर्न सक्ने सम्भावनाहरू कतिको देख्नुहुन्छ?
यो कुरामा त जुन भनिहालेँ नि, अब 10 लाख खर्च गरेर बिहा गर्ने, 12-15 लाख खर्च गरेर विदेश जाने, अनि त्यसपछि यहाँ चाहिँ उत्पादनमा, उद्योगमा जुन प्रडक्सनमा चाहिँ काम नगर्ने, दुःख नगर्ने, विदेश नै जाने भन्ने एउटा एकदमै सबैको चलनै त्यही भइसकेको छ, विदेश नै ठिक छ भन्ने कुरा भएको छ। तर त्यहाँ गइसकेपछि, त्यहाँ जुन गइसकेर फसिसकेपछि उहाँहरूले होइन नेपालै ठिक रहेछ भन्ने चाहिँ उहाँले भन्नुहुन्छ, तर गइसक्नुभयो होइन, अब त्यहाँ उठाएर त आउनु पर्यो, त्यो जुन ऋण त तिर्नु पर्यो।
पर्यो।
त्यसकारण सबै नानी बाबु भाइ बहिनी सबैलाई चाहिँ उहाँ गए पनि रुखमा त पैसा छैन, मेहनतै गर्नुपर्छ। यहीँ पहिला मेहनत गर्न सिक्नु, मेहनत गरेपछि जहाँ पनि हुन्छ, जहाँ पनि भन्दा पनि नेपालमै हुन्छ है भन्ने चाहिँ यो सूचना चाहिँ सबैले सुनिदिनु होला भन्ने चाहिँ मलाई लाग्छ है।
हामी कार्यक्रमको निकै अन्तिम चरणमा छौँ, के भन्नुहुन्छ?
सबै दिदीबहिनीहरूलाई विशेष गरी जुन टिकटक होइन चलाउँदै नचलाउनु त म भन्दिनँ होइन, टिकटक, युट्युब होइन, फेसबुक, यो सामाजिक सञ्जालहरू चाहिँ कमभन्दा कम प्रयोग गरेर उत्पादनमा आफू खानेसम्म चाहिँ इन्डिपेन्डेन्ट हुनुहोला। तरकारीदेखि सबै कुरा भनौँ न, आफ्नो बेसिक निडलाई चाहिँ आफ्नो घरमा खानेकुराहरू चाहिँ आफै उत्पादन गर्न चाहिँ आजैबाट लाग्नु होला र लागिराख्नु भएकोलाई चाहिँ अझै रोजगारतिर पनि लाग्नु होला भन्ने चाहिँ म एकदमै अनुरोध गर्दछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर।
आदरणीय दर्शकवृन्द, आज कासी गुरुङको यो स्टोरी, यो कथा तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ र तपाईँलाई पनि यस्तै यस्तै खालको भिडियो तपाईँलाई हेर्न मनपर्छ भने कृपया कमेन्ट पनि गर्नुहोला। तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो मन पर्यो लाइक सेयर गर्न पनि नबिर्सिनुहोला। यदि तपाईँ हामीसँग साथी बन्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथी पनि बन्नुहोला। यतिन्जेलसम्मको साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी अर्को कथा अर्को दिनमा लिएर आउनेछौँ। तपाईँ हामीलाई हेर्दै गर्नुहोला। Please watch GS News Pokhara.